प्रधानमन्त्री सुशीला कार्कीले आगामी प्रतिनिधि सभा निर्वाचनमा एक थोपा पनि रगत नबग्ने र कोही घाइते नहुने गरी काम गर्न नेपाली सेनालाई निर्देशन दिएकी छन्। पूर्व नेपाल प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेल रास्वपा प्रवेश गर्दै पार्टी सभापति रवि लामिछानेमाथि भएको अन्याय विरुद्ध लड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले 29 वर्ष प्रहरी सेवामा इमान्दारीपूर्वक काम गरेको अनुभवका आधारमा अन्यायको विरुद्ध बोल्न डर नलाग्ने बताएका हुन्। नेकपा सहसंयोजक माधव कुमार नेपालले पार्टीका नेताले व्यक्तिगत प्रचार भन्दा समग्र पार्टीको भूमिकाको एकीकृत रूपमा प्रचार गर्न आवश्यक रहेको बताएका छन्। नेकपा नेता भीमबहादुर रावलले आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी देशको प्रमुख राजनीतिक शक्ति बन्ने दावी गरेका छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको स्वाधीनता, भू अखण्डता र जनसत्ता जोगाउन वामपन्थी शक्तिहरू ध्रुवीकृत हुनुपर्ने बताएका छन्। उनले एमालेका क्रान्तिकारी नेता सहित सबै वामपन्थी तथा देशभक्त शक्तिलाई समाजवादको यात्रामा एक हुन आह्वान गरेका हुन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। प्रधानमन्त्री सुशीला कार्कीले आगामी प्रतिनिधि सभा निर्वाचनमा एक थोपा पनि रगत नबग्ने र कोही घाइते नहुने गरी काम गर्न नेपाली सेनालाई निर्देशन दिएकी छन्। जङ्गी अड्डाको निरीक्षण भ्रमणमा उनले निर्वाचन सुरक्षा तयारीबारे जानकारी दिँदै सबै सुरक्षा निकायहरूसँग समन्वयात्मक र त्रुटिरहित रूपमा काम गर्न आग्रह गरेकी हुन्। कार्कीले जनता सुरक्षा सुनिश्चित गर्न, राजनीतिक गतिविधि बिना अवरोध सञ्चालन गर्न, जेनजी आन्दोलनपछिका हराएका वा लुटिएका हात हतियार नियन्त्रण गर्न र फरार अपराधी पक्राउ गर्न सेनालाई पूर्ण सहयोग गर्न भनेकी छन्। गृहमन्त्री ओमप्रकाश अर्यालसँग मध्य प्रदेशकी गृहमन्त्री विमला अन्सारीले भेटवार्ता गरेकी छन्। भेटमा प्रदेशको शान्ति सुरक्षा, अपराध नियन्त्रण र प्रदेश सङ्घ सुरक्षा समन्वयलाई मजबुत बनाउने विषयमा छलफल भएको छ। गृहमन्त्री अर्यालले मधेसको सुरक्षा सुदृढ गर्न केन्द्र सरकार प्रतिबद्ध रहेको र निर्वाचन तोकिएकै समयमा सम्पन्न गराउने सुनिश्चितता दिँदै प्रहरी समायोजन ऐन कार्यान्वयन प्रक्रियामा शीघ्रता ल्याइने आश्वासन दिएका छन्। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतम र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। भेटमा दुई देशबीचको ऐतिहासिक मित्रता र स्वास्थ्य क्षेत्रमा द्विपक्षीय साझेदारीलाई दिगो र प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। राजदूत श्रीवास्तवले औषधि प्रयोगशालाको भवन, उपकरण र जनशक्ति तालिममा सहयोग गर्न प्रतिबद्ध व्यक्त गरेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले उपकुलपतिको नियुक्ति राजनीतिक आस्थाको आधारमा हुन नहुने बताएका छन्। मन्त्री पुनले उपकुलपति र सचिवको छनौट योग्यता, क्षमता, तटस्थता र राष्ट्रिय अन्तर्राष्ट्रिय छविको आधारमा गर्नुपर्ने स्पष्ट आधार र प्रक्रिया निर्धारण गर्नुपर्ने बताएका छन्। उनले नास्टमा वैज्ञानिक र कर्मचारीको अनुपात 80-20 वा 70-30 हुनुपर्ने र कर्मचारीहरूको भूमिका सहयोगी र संरक्षक हुनुपर्ने उल्लेख गरेका छन्। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनको माग राख्ने पक्षधर नेताहरूसँग वार्ताको लागि भोलि बिहान बोलाएका छन्। तर पक्षधर समूहले औपचारिक पत्र नआएको कारण देखाउँदै मौखिक निमन्त्रणालाई अस्वीकार गर्ने निर्णय गरेको छ। 54% महाधिवेशन प्रतिनिधिले 29 असोजमा विशेष महाधिवेशनको लिखित माग सचिवालयमा बुझाएका थिए। जसअनुसार पार्टीले 28 पुसभित्र महाधिवेशन आह्वान गर्नुपर्ने प्रावधान छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको स्वाधीनता, भू अखण्डता र जनसत्ता जोगाउन वामपन्थी शक्तिहरू ध्रुवीकृत हुनुपर्ने बताएका छन्। उनले एमालेका क्रान्तिकारी नेता सहित सबै वामपन्थी तथा देशभक्त शक्तिलाई समाजवादको यात्रामा एक हुन आह्वान गरेका हुन्। जेनजी आन्दोलनका जायज माग सम्बोधन गर्न वाम एकता गरिएको प्रचण्डले दावी पनि गरेका छन्। उनले भदौ 23 को आन्दोलनमा सुरुदेखि नै समर्थन रहेको उल्लेख गर्दै त्यस दिन भएको नरसंहारको जिम्मेवारी सरकारको कमजोरीले आएको बताएका छन्। सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति सम्बन्धी रिटको सुनवाई हेर्दा हेर्दैमा राखेको छ। न्यायाधीश हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको इजलासमा बिहिबारदेखि निरन्तर सुनवाई भइरहेको थियो, तर आजसम्म निर्णय नभएपछि सुनवाई सोमबारका लागि स्थगित गरिएको छ। मध्य प्रदेश सरकार गठन सम्बन्धी 3 छुट्टा छुट्टै रिट एकैसाथ सुनवाई भइरहेको छ। नेकपा एमालेका 7 जना पदाधिकारीहरूले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई निरन्तरता दिनुपर्ने पक्षमा उभिने निष्कर्ष निकालेका छन्। यसमा उपाध्यक्ष रामबहादुर थापा, विष्णु प्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव लेखनाथ भट्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा र पद्म अर्याल समावेश छन्। पदाधिकारीहरूले मुलुकको सङ्कटपूर्ण परिस्थितिलाई मध्यनजर गर्दै पार्टी एकता सुदृढ गर्न र नेतृत्व निर्माणका लागि सर्वसम्मति पहल गर्न सबैसँग आग्रह गरेका छन्। नेकपा सहसंयोजक माधव कुमार नेपालले पार्टीका नेताले व्यक्तिगत प्रचार भन्दा समग्र पार्टीको भूमिकाको एकीकृत रूपमा प्रचार गर्न आवश्यक रहेको बताएका छन्। उनले विगतमा सरकारले गरेका कामबारे भ्रम छर्ने प्रयासको खण्डन गर्न नेता कार्यकर्तालाई सचेत गराउँदै सङ्कटका बेला नेकपाले खेलेको भूमिकालाई उजागर गर्नुपर्ने बताएका छन्। भदौ 23 र 24 को राजनीतिक सङ्कटका बेला आफू र पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति निवासमा रातभर बसेर मुलुकलाई स्थिरता मार्फत निर्वाचनतर्फ लैजान महत्त्वपूर्ण पहल गरेको दावी पनि उनले गरेका छन्। नेकपा नेता भीमबहादुर रावलले आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी देशको प्रमुख राजनीतिक शक्ति बन्ने दावी गरेका छन्। सुदूरपश्चिमका समस्या समाधान, सिँचाइ, कृषि, वनस्पति संरक्षण तथा युवाका रोजगारीका मुद्दामा पार्टी प्रतिबद्ध रहेको बताउँदै उनले स्थानीयलाई साथ दिन आग्रह गरेका छन्। उनले विगतमा जनता दिएको समर्थन जोगाउन एमाले अध्यक्ष केपी शर्मा ओली असफल रहेको पनि आरोप लगाए। जेनजी 2.0 नामक युवा संघले भदौ अन्तिम साताको आन्दोलनलाई संस्थागत गर्दै सरकारलाई सडकबाट ज्ञापन पत्र बुझाएको छ। समूहले भ्रष्टाचार सम्बन्धी सबै फाइल तुरुन्त खोल्न, आन्दोलनका मागहरूको छानबिन गर्न, स्वतन्त्र न्यायिक आयोग गठन गर्न, विदेश स्थित नेपालीलाई मताधिकार सुनिश्चित गर्न कानुनी प्रक्रिया अघि बढाउन माग गरेको छ। यसैगरी बन्द उद्योग कल कारखाना पुनः सञ्चालन गरी रोजगारी सिर्जना गर्न, कृषिमा आत्मनिर्भरता तथा निर्यातमुखीतर्फ उन्मुख हुन, शिक्षा स्वास्थ्य क्षेत्रका विकृतिको छानबिन गरी सुधार गर्न तथा राष्ट्रिय एकताको सन्देश प्रवर्धन गर्न सरकारको ध्यानाकर्षण गराइएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले आजका उपलब्धिहरू संघीय लोकतान्त्रिक गणतन्त्रको आधारमा हासिल भएको बताएका छन्। उनले सशस्त्र द्वन्द्वका बेला पत्रकारितामा धेरै जोखिम र दमन सहनु परेको स्मरण गर्दै भारतमा बसेर पनि क्रान्तिका पक्षमा पत्रकारिता गरेको बताएका छन्। दाहालले गणतन्त्र र संघीयताको जग धेरैको बलिदानबाट आएको भन्दै पुस्तक युद्ध पत्रकारिता युद्धको वास्तविकता झल्काउने ऐना भएको बताएका छन्। नवगठित उज्यालो नेपाल पार्टीले आगामी मङ्सिर 17 गते काठमाडौँको प्रज्ञा भवनमा घोषणा सभा गर्ने जनाएको छ। पार्टीका प्रवक्ता डाक्टर राजु थापाका अनुसार सभामा प्रमुख वक्ता ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ रहनेछन्। कार्यक्रममा पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय तथा विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ। पूर्व नेपाल प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेल रास्वपा प्रवेश गर्दै पार्टी सभापति रवि लामिछानेमाथि भएको अन्याय विरुद्ध लड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले 29 वर्ष प्रहरी सेवामा इमान्दारीपूर्वक काम गरेको अनुभवका आधारमा अन्यायको विरुद्ध बोल्न डर नलाग्ने बताएका हुन्। पोखरेल लामिछानेको साहस र जनताको विश्वास देखेर रास्वपामा प्रवेश गरेको उल्लेख गर्दै परिवर्तनको लागि इमान्दार व्यक्तिहरू पार्टीमा जोडिनु आवश्यक रहेको बताएका छन्। र नेपाल राष्ट्र बैंकले 1000 दरको नयाँ नोट छाप्ने ठेक्का China Bank of Printing and Minting कर्पोरेसनलाई दिएको छ। कम्पनीले 43 करोड थान नोट डिजाइन, छपाई र आपूर्ति गर्नेछ। भदौ 10मा आह्वान गरिएको बोलपत्रमा सबैभन्दा कम मूल्य प्रस्ताव गर्ने कम्पनी भएकाले छनौट गरिएको हो। नोट छपाई तथा आपूर्तिकै लागि राष्ट्र बैंकले करिब 1,69,85,000 अमेरिकी डलर अर्थात् झन्डै 2 अर्ब 42 करोड रुपैयाँ भुक्तानी गर्नेछ।
अब त एकीकृत रूपमा प्रचार पनि गर्नुपर्छ। म आउने, मेरो मात्रै प्रचार गर्ने, अर्को वक्ताले बोल्ने, आफ्नै प्रचार गर्ने होइन। अब एकीकृत पार्टी भइसकेपछि सिङ्गो हामीले खेलेका भूमिकाहरू, हामीले गरेका योगदानहरू, यो देशको प्रत्येक सङ्कटको बेलामा हामीले के के भूमिका खेल्यौँ, कस्ता कस्ता चुनौतीको सामना गर्यौँ, अहिले नै पनि सङ्कटको बेलामा के हुने हो यो देश भनेर भदौ 23-24 गतेको घटनाले गर्दा चिन्ता फैलिएको थियो। त्यो बेलामा पनि कमरेड प्रचण्ड र म मात्रै हौँ राष्ट्रपतिको निवासमा राति गएर राति 9 बजेदेखि 4 बजेसम्म रातभरि हामी बस्यौँ। राष्ट्रपतिले हामीलाई सम्झिनुभयो, अरू कुनै पार्टीका नेताहरूको अत्तो पत्तो भएन, हामी पुग्यौँ र राष्ट्रपतिजीलाई भन्यौँ, अहिले हुनुभएको प्रधानमन्त्रीलाई पनि सन्देश पठायौँ कि तपाईँ अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्, ठिक छ, अब चुनाव नै गर्नु छ भने पनि निष्पक्ष चुनाव समयमा गर्नुहोस्, हामी ती सबै कुरालाई पनि साथ दिनका लागि तयार छौँ। त्यसो हुनाले हामीहरू अरूले भने जस्तै सबै नेता उस्तै हुन् होइन।
हामीलाई विश्वास भएको छ। अब प्रतिनिधि सभाको निर्वाचन चाहे फागुन 21 गते होस् वा अरू दिन होस्, अब नेकपा नेपाली कम्युनिस्ट पार्टी यो देशको प्रमुख राजनीतिक शक्ति भएर तपाईहरुलाई नेतृत्व दिनेछ। त्यो क्रममा म यहीँबाट अहिले हाम्रा विभिन्न घटकका कमरेडहरू, साथीहरू र तपाईहरु आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई विश्वास दिलाउन चाहन्छु। तपाईहरु होस्टेमा हैसियत दिनुहोस्, न्यायको आवाजमा न्याय दिनुहोस्। यो सुदूरपश्चिम प्रदेशलाई यसका सडकहरू, नदी, विभिन्न सिँचाइ आयोजनाहरू, हाम्रा वनस्पति, हाम्रो कृषि, हाम्रो यहाँको युवाको रोजगारी र जनताको सुरक्षाको लागि तपाईहरु साथ दिनुहोस्। तपाईहरुलाई एकदम दृढतापूर्वक नेतृत्व दिन हामीहरू तयार छौँ। यसमा तपाईहरुलाई पर्ने कुनै पनि कठिन र कुनै पनि अप्ठ्याराहरूमा तपाईहरुको साथमा नेपाली कम्युनिस्ट पार्टी छ।